नेपाल सानो देश हो, तर यहाँ चलिरहेका केही परियोजनाहरू यति ठूला छन् कि यदि ती पूरा भए भने देशको भविष्य नै बदल्न सक्छन्। प्रश्न एउटै छ, यी सपनाहरू साँच्चै पूरा हुन्छन् कि कागजमै सीमित रहन्छन्? सुरु गरौँ आजको भिडियो। 10औं स्थानमा छ मेलाम्ची खानेपानी आयोजना। काठमाडौँको पानी सङ्कट समाधान गर्ने सबैभन्दा ठूलो आशा। वर्षौंको प्रतीक्षा, बाढीको क्षति र ढिलाइपछि अन्ततः पानी आइपुग्यो, तर अझै पनि यसको दीर्घकालीन स्थायित्व प्रश्नमै छ। नौौं स्थानमा छ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। लुम्बिनीलाई विश्वसँग जोड्ने ठूलो योजना, तर अपेक्षा अनुसार अन्तर्राष्ट्रिय उडान अझै सीमित छन्, जसले प्रश्न उठाउँछ के यो साँच्चै ग्लोबल गेटवे बन्न सक्छ? आठौं स्थानमा छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। पर्यटनको राजधानी भनेर चिनिने पोखरामा बनेको यो एयरपोर्ट निकै आधुनिक छ, तर अझै पनि अन्तर्राष्ट्रिय कनेक्टिभिटी पूर्ण रूपमा सक्रिय हुन सकेको छैन र यसको क्षमता अझै भरपूर रूपमा उपयोग गर्न सकिएको छैन। सातौं स्थानमा माथिल्लो तामाकोशी जलविद्युत आयोजना। नेपाली लगानीमै बनेको सबैभन्दा ठूलो हाइड्रो प्रोजेक्ट। यसले नेपाललाई इनर्जी आत्मनिर्भर बनाउने सपना देखाउँछ, तर निर्माणमा ढिलाइ र लागत बढ्नु यसको अर्को पाटो हो। छैटौं स्थानमा हुलाकी राजमार्ग। तराईका गाउँहरू जोड्ने पुरानो र महत्त्वपूर्ण योजना। व्यापार र यातायात सहज बनाउने उद्देश्यका साथ सुरु भएको यो प्रोजेक्ट, तर कमजोर निर्माण र बाढीले यसको प्रभावमा अझै प्रश्न उठेको छ। पाँचौं स्थानमा छ मध्य पहाडी लोकमार्ग। पूर्वदेखि पश्चिमसम्म पहाड जोड्ने विशाल सडक परियोजना। दुर्गम गाउँहरू अब नजिकिँदैछन्, तर अझै पनि केही खण्डहरू भने अधुरै छन्। चौथो स्थानमा पूर्व पश्चिम रेलमार्ग। कल्पना गर्नुहोस्, नेपाल एक छेउबाट अर्को छेउसम्म रेलमा यात्रा गर्न पाउँदा कति रमाइलो हुन्थ्यो होला। तर अहिले पनि यो सपना निर्माण चरणमै छ र यसको भविष्य अझै समयको पर्खाइमा छ। तेस्रो स्थानमा काठमाडौँ तराई द्रुत मार्ग। राजधानीलाई तराईसँग जोड्ने सबैभन्दा छोटो रुट। नेपाली सेनाले निर्माण गरिरहेको यो परियोजना रणनीतिक रूपमा अत्यन्त महत्त्वपूर्ण छ, तर कामको गति पनि अझै बहसको विषय नै बनेको छ यसको ढिलाइको कारण। दोस्रो स्थानमा बुढी गण्डकी जलविद्युत आयोजना। हजारौं मेगावाट बिजुली उत्पादन गर्ने विशाल योजना, तर मानिसहरूको विस्थापन, राजनीति र लगानी विवादले यसलाई रोकिरहेको छ र यो अझै पनि अनिश्चित भविष्यमा छ। र पहिलो स्थानमा छ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। नेपाललाई दक्षिण एसियाकै ठूलो एभिएसन हब बनाउने सपना, तर वातावरणीय विवाद, जङ्गल कटान र राजनैतिक बहसले यसलाई दशकौंदेखि रोकिराखेको छ। अब सोच्नुहोस्, यति ठूला योजना, यति धेरै आशा, तर के नेपालले यी सबैलाई साँच्चै पुरा गर्न सक्छ? के यी सबै फेरि अर्को पुस्ताको सपना मात्रै बन्ने हुन्? तपाईँलाई कुन प्रोजेक्ट सबैभन्दा गेम चेन्जर लाग्छ? कमेन्टमा आफ्नो विचार लेख्नुहोस्। धन्यवाद।